खास चाहिँ मेरो जापान जाने कुनै मनसाय चाहिँ थिएन हैन। यो चाहिँ खासै म लाउरे हुने ठुलो इच्छा थियो, तर हुन चाहिँ सकिनँ। म लाउरे भिड्न पनि गएको थिएँ। त्यसपछि म फेरि फर्केर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म एउटा जापानिजसँग चिनजान भयो र ऊ चाहिँ एकदम राम्रो नेपाली बोल्न जान्ने। अनि उसले चाहिँ जापान जाने त भनेर भन्दाखेरि चाहिँ अब जिस्केको जस्तो लाग्यो क्या। अब जापान ऊ बेलाको जापान अमेरिका भनेको धनी मनी मात्र जान्थ्यो कि, हामीहरू त त्यो नसक्ने अवस्था हो। तर साँच्चै नै भनेको रहेछ। म पासपोर्ट सासपोर्ट बनाएँ अनि पासपोर्ट बनाएको एक महिनाभित्र म जापान उडिसकेको थिएँ। एकजना मान्छेले चाहिँ मलाई रेस्टुरेन्टमा, जापानिज रेस्टुरेन्टमा काममा लगाइदियो। काम चाहिँ फेरि भाँडा माझ्नेमा हैन। र मैले 3 वर्ष जति चाहिँ भाँडै माझेँ, टोकियोमा भाँडा माझेँ। त्यसपछि बिस्तारै बिस्तारै जापानिज साहुले चाहिँ कुकिङ सिकाउन थाल्यो अनि मैले पनि सिक्दै गएँ। त्यसपछि चाहिँ कुकिङ गरेको 13 वर्ष चाहिँ कुकिङ नै गरेँ। त्यहाँ चाहिँ अब पहिला त मलाई केही पनि थाहा थिएन नि त। अब जापानिजहरू यस्तो खाना खान्छ, हेल्दी खाना खान्छ, अनि यिनीहरू सयौँ वर्ष बाँच्छ भनेर चाहिँ भन्ने गर्थ्यो। तर अब मैले त रियालिटीमा त देखेको थिइनँ, तर जापानमा चाहिँ मैले साँच्चैको देखेँ कि तिनीहरू यति यति हेल्दी खाना खान्छन् है, के के खानेकुरा खाँदो रहेछ। अब त्यही कुराहरूलाई मैले हेरेँ होइन। हेर्दाखेरि चाहिँ अनि मैले होइन अब नेपाल गएर पनि म केही चाहिँ म रेस्टुरेन्ट खोल्छु टाइपको मेरो दिमागमा थियो, तर रेस्टुरेन्ट चाहिँ खोलिनँ। अनि पछि यो लकडाउनको बेलामा बजारमा रिसर्च गर्न पाएँ, किन भन्दा यो अब मैले हेल्दी फुड एउटा मेन यो मात्रै निकाल्दा चाहिँ कस्तो होला भनेर सोचेर चाहिँ गरेँ। तर त्यसपछि अब खाना कस्तो बनाउने त भन्ने हो क्या। अब जापानिजहरू जस्तै बनाउँ त एकदम एक्सपेन्सिभ पर्ने भयो होइन। अब त्यतिखेर फेरि यस्तो हेल्दी फुड प्रोभाइड गर्ने कम्पनी मैले देखिनँ। अनि यो स्टार्ट गर्दा चाहिँ कस्तो होला भनेर चाहिँ मैले आँट गरेँ। आँट गर्दाखेरि अब सबैले हुँदैन हुँदैन, अब यस्तो उस्तो भन्न थाले। अब होइन गरेपछि गरे गरे हुन्छ, जे होस् भनेर मैले 2जना मान्छेबाट सुरु गरेको होइन। 17 जना चाहिँ अहिले स्टाफ मात्र छ मेरो। एउटा पार्टी प्यालेसमा गएर उसको किचन मलाई एकछिन दिनु भनेर एक हप्ता जति त्यहीँ पकाएँ क्या। मतलब ट्राई गरेको क्या मैले, त्यहाँ गएर पकाउँछु, फेरि आफै चाख्छु होइन, अरूलाई दिन्छु। अब त्यो चाहिँ मैले हप्ता दिन जति चाहिँ मैले सबैलाई फ्रीमै दिएको खानाहरू होइन। जस्तै हस्पिटलको डक्टरहरू, हजुर मैले यस्तो गरेको छु, एकचोटि चाखिदिनु पऱ्यो होइन, टेस्ट गरिदिनु पऱ्यो भनेर एकजना डक्टर हुनुहुन्थ्यो टिचिङ हस्पिटलमा, उहाँ चाहिँ मेरो पहिलो ग्राहक हो होइन। उहाँदेखि सुरु गरेको र एक महिनामा मेरो 15 जना जति कस्टमर भइसकेको थियो। मेरो जुन कस्टमरले खाना मगायो र अनि त्यो खाना चाहिँ अर्कोले देख्यो, अनि प्लस त्यो पनि कहाँबाट लिएको, कहाँ कस्तो छ के छ भनेर त्यहाँबाट नि यो कनेक्ट हुँदै गएको, यो पब्लिकहरू चाहिँ कनेक्ट हुँदै गयो। एक त्यो भयो। दोस्रो चाहिँ मैले चाहिँ बुस्टिङ चाहिँ मेरो एकैचोटि 22-23वटा एड चल्थ्यो। अनि एकदमै त्यसले गर्दा पनि मान्छे इन्क्वायरी धेरै आयो होइन। 100 जनाको इन्क्वायरी आयो भने 10-15 जना चाहिँ खाने नै आउँथ्यो क्या। अनि त्यसरी नै मान्छे बढ्दै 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 अनि बिस्तारै अब टिफिन बट्टा भनेको त अब कस्तो होला के होला, कस्तो खाना पाइएला होइन। अब हामी खासै मोमो चाउमिन चाहिँ बनाउँदिनौँ होइन, कर्पोरेटमा चाहिँ बन्छ, तर यो टिफिन बट्टामा चाहिँ हामी मोमो चाउमिन यो मैदाको चिजहरू भयो होइन, गुलियो चिजहरू, इभन हनी पनि हामी युज गर्दैनौँ यो वेट लस सम्बन्धी। अब जस्तै जिम गर्ने मान्छेहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ फेरि हेभी प्रोटिनहरू चाहियो, कार्बोहाइड्रेटहरू चाहियो, फ्याट चाहियो, त्यही अनुसार बक्स बनेको हुन्छ, त्यही अनुसार वेट लसलाई पनि त्यसरी नै बनेको हुन्छ, वेट गेनको लागि चाहिँ त्यसरी छुट्टा छुट्टै तरिकाले बनेको हुन्छ। हाम्रो रेगुलर मिललाई चाहिँ 310 पर्छ होइन, र लो क्यालोरीलाई 350, किटो डाइटलाई यो पर बक्स है, किटो डाइटलाई 360, हाई क्यालोरी 435 र डिलक्सको चाहिँ 475 रुपियाँ पर्छ। नर्मल्ली अब मैले बनाएको मेन्यु हो। नर्मल्ली अब ब्राउन राइसहरू भयो, ब्राउन ब्रेड, स्पागेटीहरू भयो, पास्ता भयो, अनि पोट्याटो प्याटिजहरू भयो, होइन, यस्तै यस्तै खानेकुराहरू बन्छ। मेन डिसहरूमा साइड डिस हुन्छ, होइन, सलाद अथवा हजुरको फ्रुट्सहरू, होइन, त्यो ब्यालेन्स मिलाएर बनाउँछौँ बक्स चाहिँ। किनभने हामीले चाहिँ न्युट्रिसन डक्टर पनि राखेको छौँ र उहाँले पनि बेला बेलामा उहाँको सुपरभिजनमा बन्ने हो र कुन बक्समा कति क्यालोरी छ त्यो काउन्ट गरेर हामी चाहिँ कस्टमरहरूलाई पठाउँछौँ। 4 वर्षदेखिको कस्टमरहरू पनि छ, होइन, कन्टिन्यू खाने भनेको उहाँहरू डक्टरहरू हुनुहुन्छ, कन्टिन्यू कि त टिफिन बट्टाकै खाना खानुहुन्छ या त घरको खाना खानुहुन्छ क्या। अहिले यो किचन सानो भएर अझ सानो भयो, अब पहिला त ठुलो हुन्थ्यो, अहिले अलिक मास बढेर हामी अझै अलिकति परतिर ठाउँ खोजिरहेछौँ, हामी त्यहाँ सर्छौँ। अनि भविष्यमा चाहिँ हामीलाई सबैभन्दा धेरै चाहिँ पोखराबाट इन्क्वायरी आउँछ कि पोखरा नि खोल्नु पऱ्यो यताउता भनेर, र पोखरामा पनि अब पछि हामी खोल्छौँ होला।